गुड मर्निङ सेवारो अनि नमस्ते, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि म चाहिँ मन्जु थेरे सुनुवार। आज चाहिँ म बिहान उठेर मेरो बिहानको काम सकाएर गोठमा आगो फुक्नु आएको थिएँ, किनभने हिजो चाहिँ 2:30देखि हाम्रो गाउँमा एकदमै ठुलो पानी परेको थियो। त्यही भएर चाहिँ यो पाडालाई चाहिँ चिसो लाग्छ भनेर चाहिँ आगो बाल्नुपर्छ साथीहरू, बच्चा छ नि त, त्यही भएर सेक्नलाई, त्यही भएर म चाहिँ आगो बालेर फर्किसकेँ। अनि मेरो छोरा चाहिँ फेरि ऊ बाजेसँग भैँसी दुहुन आउँदैछ। गाईबस्तु भनेपछि हुरुक हुरुक्कै हुन्छ, ओछ्यानमै खाजा चाहिन्छ त्यसलाई, फेरि ओछ्यानमै प्या प्या भनेर मागेर खाँदै आउँदैछ, खाँदै आउँदैछ यो केटा बाटो बाटो बिस्कुट, बिहान बिहान बिस्कुट खाँदैछ साथीहरू। के गर्नु होला, के गर्नु होला साथीहरू? टिका मुखै धोएको छैन, कसरी टिका लाउने? ब्रसै गरेको छैन। लु भैँसी धोएर आउनु अनि गर्नुहोस् ल, अनि टिका लगाइदिन्छ हस्। ल यहाँनिर सेवारो भन्नु, नमसेवार गर, खै भुइँसरी नमस्ते गर, नगर्ने? खाइस् तेरो चाउचाउ। मेरो छोरा चाहिँ ब्रस गर्दैछ है साथीहरू, रायन सुनुवारले चाहिँ। खै हेर्नु त, यहीँ गर गर, खेचा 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 गर, खिरिक खिरिक खिरिक। हो। भएन। के भन्छ यसलाई चाहिँ ब्रस गरिदिन्छु भन्दा मान्दैन कि आफै गर्छ अनि गरेर सबै त्यो पेस्ट चाहिँ सबै निल्दो रहेछ। दुध तताउँदैछु है साथीहरू, दुध तताउँदैछु। यो चाहिँ हाम्रो आज बिहानको दुध भैँसीले दिएको, यति दिन्छ भैँसीले दुध चाहिँ। यसको चिया पकाएर खाने हो, बच्चालाई दिने हो, दही जम्मा गर्ने हो, घिउ निकाल्ने हो, खाने हो, बलियो मान्छे बन्ने हो। रायन खानुहुने दुध? खानुहुने दुध? हामी चाहिँ चिया पकाएर खान्छौँ, दुध चिया। हजुर। बाजे पकाउनु, फुपू पकाउनु, फुपूलाई यहाँ पकाउनु, फुपूलाई दुधमा लगाएर पकाउनु। चिया र आलु खाजा खान लाग्यौँ। बहिनी चाहिँ यहाँ मही पार्दै हुनुहुन्छ। हाम्रोमा चाहिँ प्रायः अब चाहिँ दिनै जसो चाहिँ मही पारिन्छ बिहानै पछि, अनि दुध चिया खाइन्छ है त साथीहरू। तपाईँहरूकोतिर के गर्नुहुन्छ? मही कति कति दिनमा पार्नुहुन्छ? हाम्रो चाहिँ अब भैँसी ब्याएको छ, त्यही भएर अब दिनै पछि, दिनै भन्दा नि एक एक दिन बिराउँदै पार्नुपर्छ। घिउ निस्केछ, घिउ खाने हो ल्याम्म ल्याम्म पारेर। साथीहरू, घिउ निकाल्ने बेला नि भयो है। घिउ यसरी निस्केछ, हाम्रो बहिनीले घिउ निकाल्छ। यो तल भुइँ चाहिँ इग्नोर गर्नु होला, लिप्ने बित्तेको छ, आज लिप्नु पर्नेछ। अस्तिदेखि लिप्नु भ्याएको छैन है, अलिकति लिपेर लिपेको छुइनँ घर पनि। घिउ हेर्नै साथी, घिउ। अब यसलाई चाहिँ आज खारेर एकछिन भरे ढिँडोसँग चट्ट पारेर खाने हो, बलियो भएर काम गर्ने हो। म चाहिँ जाँदैछु घाँस काट्नु। बिहान जहिले घाँस काट्नुपर्छ। घाँस गोठै दिन बाँकी भएको छ मेरो हिजो आज। घाँस ल्याउनु पर्ने छ। त्यही एउटा भैँसीलाई घाँस नि कति खाँदो हो यो भैँसीले, घाँस नखाई हुन्न भनेको जस्तो, यो भैँसीले घाँस नखाई हुन्न, भात खाई हुन्न भन्दाखेरि भात नि कहाँबाट ल्याउनु? यसपालि पानी परेको छैन र तराईतिर धान रोपेको छैन रे साथीहरू। यसपालि चामल चाहिँ एकदमै महँगो हुने भयो। के खाने होला, खाना अभाव हुने भयो बेला आयो जस्तो लाग्यो मलाई चाहिँ। साथीहरू, म चाहिँ आज अलैँची बारीमा घाँस काट्नु पर्यो, किनभने भरे अलैँची निकालेर त्यहाँ तल पाखामा अलैँची लाउनु छ म। त्यही भएर अलैँची यतिखेर फुलहरू पनि खिल्ने बेला हुनु आँट्यो, अनि त्यही भएर अलैँचीलाई गोड्नु पनि पर्छ, अनि मात्र फल लाग्छ, नभए लाग्दैन। अनि आधी चाहिँ बुवाले गोडिदिनु भएछ यसपालि चाहिँ, अनि आधी चाहिँ अब म गोड्नु पर्यो। बुवाले चिल्ला घाँस काट्नु भएछ। फुल खिलेको रहेनछ साथीहरू, अलिक भदौतिर मात्रै खिल्दो रहेछ क्या यो फुल। ए, फलेको पो रहेछ साथीहरू, के को फुल खिलेन, यो त फलिसकेको रहेछ, हेर्नु त। ए, देख्नुभयो नि अलैँची, अलैँची कुन चाहिँले यता माथि फल्छ भन्दै थियो, अलैँची कहिले बोटको माथि फल्दैन, जहिले पनि जरामा फल्छ है। साथीहरू, फल लागिसकेछ है, फल लागिसकेछ। म त फुल मात्र खिल्दैछ होला भनेको थिएँ, अलैँचीको त फल लागिसकेछ। मलाई त प्र्याङ्क गरेछ यो अलैँचीले त भन्नु नि। बुवाले यहाँ सबै घाँस काटिसक्नु भएछ। बुवालाई चाहिँ यो भुइँको घाँस अलिक काट्नु आउँदैन, त्यही भएर चिल्लो चाहिँ अलिक मजाले सरक्सिक्कै छ है, ठिकै ठिकै काट्नु भएको रहेछ। किनभने हाम्रो बुवालाई भुइँ घाँस काट्नु आउँदैन, बुवाले भनेको जहिले डाले रुखको घाँस मात्रै काट्नु आउँछ। यतिको नि काट्नु भएछ। बुवालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ। हेर्नु त साथीहरू, हेर्नु त, त्यो यो कमिलाले मलाई टोकेर यो मेरो ढाडमा यो कमिला छ नि एउटा चिक्क गर्छ, चार पाँच ठाउँ यति यत्रो डाम्रो उठाउँछ। त्यसलाई त मैले पनि निमिक निमिक पारिदिएँ। त्यसको अलिक ठुल्ठुलो गाला भएको छ नि, म चड्याम चड्याम गाला फुट्ने गरी चर्काउँथेँ। डाम्ना कमिला मार्नु मन लाग्छ मलाई। घाँस काट्नु नि साह्रै रिस उठ्छ। जुका, यो कमिला अनि एउटा त्यो झुसुले किरा एकदमै रिस उठ्छ क्या मलाई। यत्रो यत्रो यो जुकाले चाहिँ फेरि घाउ बनाउँछ कि, जुकाले टोक्यो भने चाहिँ मेरोमा चाहिँ घाउ भइहाल्छ, पाकिहाल्छ। आजको हाम्रो खाना रहेको छ ढिँडो, आलुको दाल र आधी खाएको काँक्रा। ल्याम्मा ल्याम्मा खानु। यसरी घर लिपिन्छ। अनि यो घर लिप्नु फेरि के गरी लिपेको भन्नु होला, मलाई अलिक घर लिप्नु पारा अलिक आउँदैन। पहिला तरुनी बेला माइतमा लिपिएन साथीहरू, दिदीहरूले लिप्नुहुन्थ्यो। धेरै दिदीबहिनीहरूलाई पनि यस्तै हुन्छ कि साथीहरू, आफू बाहिर बाहिरको काम गरियो भन्दा पनि त्यति साह्रो कामै गरिएन, बाहिर बाहिर पढियो, डुलियो, हिँडियो, खाइयो। त्यही भएर अहिले चाहिँ म सिक्दैछु। ए बुहारी मान्छे भएर जा अब घर पनि लिप्नु नजान्ने रहेछ यो नभन्नु साथीहरू। बुहारी मान्छेले, छोरी मान्छेले भात पकाउनु, लुगा धुनु, घर सफा गर्नु, बच्चा हेर्नु, घर लिप्नु, इज्जतसँग बस्नु, रेस्पेक्ट गरेर बोल्नु सबैलाई भनेर सानैबाट सिक्नुपर्छ भनेर छोरीलाई सिकाउनुपर्छ भन्ने, छोरीले मात्रै सिक्नुपर्छ भन्ने हुँदैन। यस्तो कुराहरू, यस्तो कामहरू चाहिँ हामीलाई समय, हाम्रो अवस्था, हाम्रो परिस्थितिले सिकाउने हो। अनि मान्छेहरूले भन्छ नि छोरी मान्छे भएर कुर्ता सुरुवाल लाउनु नजान्ने, साडी लाउनु नजान्ने, साडी लाउनु सिक्नुपर्छ बेलैमा, पछि दुःख पाइँदैन, बिहे गरेपछि कसले साडी लगाइदिन्छ तिमीहरूलाई बुढाको घरमा भन्छ नि, आफै लाउने नि। युट्युबको जमाना छ, हेर्ने लाउने। जब त्यस्तो कुरा पनि सिक्नुपर्छ भन्ने छ, समय र परिस्थितिले आफै आफै सिकाउने यस्तो कुराहरू भनेको त्यो। साथीहरू, म चाहिँ भटमासमा झार उखाल्दैछु यतिखेर होइन। अनि भटमासमा झार उखाल्नु आएको, साँच्ची नै झारै रहेछ। आमामा, यो भटमास त कहिले गोडिसक्नु होला हौ यस्तो गर्मीमा। झारै झार छ, फेरि उखाल्दा नि उक्लिनै नउक्लिने झार क्या, त्यो दह्रो झार रहेछ। म त रिस उठेर मर्नै लाग्यो झार देखेर नि। यो झारमा नै औषधि पाए त म सबै लगाएर झारलाई मारिदिन्थेँ, यत्र राख्थेँ जाबो झार सबै मारिदिन्थेँ, भटमास नि मर्थ्यो कि के जान्नु है। अनि यो झार देखेर चाहिँ मलाई यस्तो रिस उठिसक्यो नि साथीहरू, मेरो यहाँनिर रन्को छुटेर आएको छ यो झार देखेर मलाई। यिनीहरूलाई चाहिँ यिनीहरूको झार जरा चाहिँ म उखालेर उत्तानो परेर घाममा राखेर सुकाएर मारिन छु भने मेरो नामै बदलिदिँदा हुन्छ, त्यत्तिकै रिस उठेको छ कि मलाई झार देखेर। कति आएको, आउनु पायो भने त म आउने। साथीहरू, म चाहिँ पसल गएर फर्किँदैछु। आज चाहिँ खाजामा चटपटे खानु पर्यो, पिरो अमिलो चट्ट लाएर भनेर। अनि हामी चाहिँ अघि माथि भटमास गोड्न गएको थियौँ। पानी आएर के भन्नु साथीहरू, एकछिन त बगेला नै गरी पानी आयो। अहिले पनि अलिअलि पानी परिरहेछ, त्यही भएर पानी परेको बेला चाहिँ खाजा खाऊँ भन्यौँ। अनि पानी चाहिँ खोइ रहला जस्तो हो कि, रह्यो भने चाहिँ हामी फेरि जानेछौँ भटमास गोड्न। तर अहिले चाहिँ म पसलदेखि फर्किँदैछु खाजा लिएर। बनाउँदैछौँ क्या हामी चाहिँ यहाँ चटपटे खाने भनेको। यो कलर चाहिँ तातै लगाइदिउँ हाम्रो पाला, बाजेर रायनलाई अलिक खानु सजिलो हुन्छ भनेर।
बहिनीले बनाउँदैछिन् चटपटे चाहिँ। के खाने भनेको भुजा हुन्छ यो खाजा। एकचोटि हाम्रो घरमा खाजा खाँदा यस्तो हुन्छ, त्यहाँ परदेखि यहाँसम्म ढोकासम्म फोहोर। किनभने हाम्रो घरमा चाहिँ एउटा बच्चा छ, बच्चा होइन त्यो बाँदर हो। अनि सबैतिर छराउँछ। चटपटे मिठो भएको छ, बल्ल बल्ल खायो, मिठो भयो, मिठो भयो बहिनी। यो चाहिँ मेरो बहिनी हो है, फेरि झुक्किनु होला, यो मेरो नन्द बहिनी हो, देवर होइन। खतरा कबड्डी प्लेयर हो मेरो बहिनी चाहिँ, जर्सी नम्बर 7, उमाकुण्ड 7 भुजी रामेछापको नम्बर 1 कबड्डी प्लेयर हो है मेरो बहिनी चाहिँ। यदि तपाईँहरूको गाउँमा हुँदैछ भने, कबड्डी प्लेयरको अभाव छ भने यहाँ मलाई सम्पर्क गर्नु होला, म बहिनी पठाइदिन्छु। बेलुकालाई खाना तरकारी आलु, हिजो आज चाहिँ हाम्रोमा आलु आलु छ, दाल नि आलु, अचार नि आलु, तरकारी नि आलु, भात नि आलु भनेको जस्तो भएको छ कि हिजो आज चाहिँ। हाम्रोतिर चाहिँ बर्खे आलु हुन्छ नि त, हिउँदे हुँदैन। अनि मैले यहाँ चिया खानु भने तर चिया नि तताएको छु। चिया खाने सानो ल एकछिन सेलस न, फुपू गरेर दिन्छु है। मेरो छोरा नि आइपुगेछ है, मेरो एकछिन छोड्नु मान्दैन, कहाँ छ मम्मी भन्दा सुँग्दै सुँग्दै आइपुग्छ यो बच्चा। गाडी खेल्नु न जानु बाजेसँग, खेल्दैनौ गाडी? ल गाडीमा बसेर घुम्नु। मम्मी तरकारी काट्ने नि, यहाँ बसेर खेल तिमी, यहाँ बस न। मम्मी यहाँ तरकारी काट्ने, लु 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 बस, लु उता उता बस, लु बस बस। ल गाडीमा बसेर घुम्न जाउँ घुम्न जाउँ। यो के भयो, बिगार्यो? कसले बिगार्यो यो? कसले बिगार्यो? ल खै घरै गर्दैन त बाइक त हिजो आज त। हजुर ल घुम्न जाउँ गाडीमा बसेर। यसरी खेल्नु भन्छ कि बच्चाले, काम गर्नै दिँदैन मलाई। लु घुम्न जाउँ, फुपूसँग गएर त, फुपूसँग, फुपू र आलीलाई घुम्न जाउँ घुम्न जाउँ गर्नु त गाडी। भात नखाने तिमी? अनि खाने तरकारी नपकाउनु अचार? हो ल ल, म the wheels on the बसको भनिदिन्छु नि त, ल गर। The wheels on the bus go round and round all through the town. The baby on the bus go, the mommy on the bus go, the daddy on the bus go. Wow, good job. The doors on the bus go. Fish fish होइन, open and shut, open and shut, open and shut. The horn on the bus go. बसको हर्न कस्तो हुन्छ सानो? प्याप प्याप प्याप। स्याबास। The signal on the bus go. Blink blink blink. Piss piss piss. हजुर।
Peace, peace, peace.
Piss piss piss.
Mummy.
हजुर।
Peace, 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 peace. Mummy.
हजुर।
Peace, peace.
ल ल भन्नुहोस्,